जान्नेलाई छान्ने भन्दै आएको भ्रष्टाचार विरोधी नारालाई मूल मन्त्र बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा करोडौं लेनदेन गरेर सांसदको टिकट खरिद बिक्री भएको खुलासा भएको छ। 1.5 करोडसम्म लिएर रास्वपाले भर्खरै जेलबाट निस्किएका विवादास्पद व्यक्तिलाई टिकट बेचेको अडियो लिक भएको छ।
होइन, तर त्यस्तो मान्छे, एउटा डाका मान्छे, अहिले भर्खरै ऊ जेलबाट निस्किएको मान्छे होइन, कति पैसा चाहिन्छ मनिष झालाई होइन, 2 करोड 3 करोड कति पैसा चाहियो, गाडीबाट तपाईँ चेक निकालेर दिनुहोस् भरेर पैसा, यतिसम्म भन्दाखेरि।
सभापति रवि लामिछाने निकट मानिने रास्वपाका नेता प्रमोद न्यौपाने र मध्य प्रदेशका नेता दिनेश साउबीच फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा टिकट खरिद बिक्रीको विषयमा भएको संवादको अडियो जनास्थाले सार्वजनिक गरेको छ। न्यौपाने रास्वपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा उनको प्रेस संयोजक थिए। रास्वपाको सम्पूर्ण प्रचार मामिला उनैले हेर्छन् भने देशव्यापी चुनावी क्याम्पेनमा पनि रविसँगै हिँडिरहेका छन्। सार्वजनिक भएको अडियोमा उनै न्यौपानेसँग गुनासो गर्दै मध्य प्रदेशका नेता दिनेश साउले धनुषा 2 मा किन 1.5 करोड रुपियाँ लिएर भर्खरै जेलमुक्त भएका व्यक्तिलाई टिकट दिइयो भन्दै प्रश्न सहितको गुनासो गरेका छन्। उनले पैसा चाहिएको भए म 3 करोड दिन्थे भन्दै असन्तुष्टि पोखेको सुन्न सकिन्छ। साउ धनुषा क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फका आकांक्षी थिए, तर रास्वपाले उनलाई पाखा लगाएर राम विनोद यादवलाई टिकट दिएको छ, जो भर्खरै जेल मुक्त भएको सार्वजनिक अडियोमा सुन्न सकिन्छ। रास्वपाको सदस्यता लिएकै दिन उनलाई टिकट दिएको थियो। कार्यकर्ता र मतदाताले चिन्दै नचिनेको र आपराधिक पृष्ठभूमि भएको व्यक्तिलाई टिकट दिएको भन्दै धेरैले असन्तुष्टि जनाइरहेको पृष्ठभूमिमा उनले 1.5 करोड रुपियाँ खुवाएर टिकट किनेको साउले बताएका छन्। साउका अनुसार धनुषामा टिकट बिक्री गर्ने मनिष झा हुन्, जो धनुषा क्षेत्र नम्बर 3 बाट उम्मेद्वार छन्, जुन विषयमा रवि निकट प्रमोद न्यौपाने पनि होमा हो मिलाउँदै यो विषय माथिसम्मै पुगेको बताउँछन्। तपाई पनि सुन्नुहोस् सार्वजनिक भएको अडियोको यो अंश।
मेरो श्रीमती त्यहाँबाट फोन गरेर कति पैसा चाहिन्छ मनिष झालाई होइन, 2 करोड 3 करोड कति पैसा चाहियो, गाडीबाट तपाईँ चेक निकालेर दिनुहोस् भरेर पैसा, यतिसम्म भन्दाखेरि अनि त्यसपछि मलाई के भन्छ, त्यो मान्छे नराम्रो यस्तो हो त्यस्तो हो, त्यसको पेपर ल्याउनुहोस् अनि तपाईँ टिकट लिएर जानुहोस्। हेर्नुहोस् त्यति छ, टिकट गइसकेछ। जब मैले भने ठिकै छ, उसले 1.5 करोडमा लिएछ भने म मेरो श्रीमतीले यस्तो भन्यो 3 करोड तपाईँ लिनुहोस्, टिकट चाहियो, अब गइसकेछ दाई भनेर भन्छ। यस्तो तब कुन हिसाबले मलाई, म एउटै कुरो हो, हेर्नु दाई, प्रमोद दाई, म तपाईँहरूसँग हात जोड्छु, मलाई एउटा न्याय चाहियो बस। यदि म राष्ट्रिय स्वतन्त्र पार्टीको म सच्चा सिपाही हो भन्ने मलाई न्याय चाहियो।
होइन, न्याय हुन्छ, न्याय हुन्छ। ल, अब ठिक छ, मैले यो तपाईँले भन्नुभन्दा अगाडि नै बुझिसकेको विषय हो। मसँग नि धेरै कम्प्लेन आएको, मभन्दा माथि पनि कम्प्लेन पुगिसकेको छ। तर जेसुकै भए पनि अब कम्प्लेन त आयो, गल्ती त भइसक्यो, पार्टीले एउटा गल्ती गरिसक्यो नि त, त्यसलाई त होइन।
यसलाई एकचोटि म अरू ब्रिफिङ तपाईँलाई गर्छु। म कन्टिन्यू यो इभेन्टमा यहाँ बस्दाखेरि के भएछ भने म तपाईँलाई जानकारी गराउँछु। रवि दाई र बालेनजी यहाँबाट निस्किसकेपछि नि सबै यहाँ चलखेल भएर टिकट यो मध्य प्रदेशमा तपाईँ हेर्नुहोस्, 10 सिट क्रस गर्यो भने होइन, त्यो एकदम भाग्यमानी भयो भनेर हो म तपाईँलाई अहिले भनिरहेको छु।
सार्वजनिक अडियोमा रवि निकट नेता तथा समानुपातिक उम्मेद्वार न्यौपानेले टिकट बाँडफाँडमा आर्थिक चलखेल भएको स्वीकार गरेका छन्। सो जानकारी आफूले पनि पाएको उनको भनाइ छ। यस पटकलाई जे भए पनि रास्वपाका उम्मेद्वारलाई जिताउन लाग्नु भनी उनले साउलाई फकाइरहेको अडियोमा सुनिन्छ। कुराकानीका क्रममा उनीहरूले बारा, सप्तरी, धनुषा लगायत मधेसका अन्य जिल्लामा पनि टिकट खरिद बिक्री भएको विषय खुलाएका छन्। सार्वजनिक अडियोमा न्यौपानेले भनेका छन्, धनुषामा मात्र होइन उता पनि यस्तै भयो भनेर सप्तरीका साथीहरूले असन्तुष्टि जनाइरहनु भएको छ। पर्सामा पनि खेल भयो भन्दैछन्, बारामा पनि गडबड भयो भन्ने छ। अहिले सबैभन्दा बढी कम्प्लेन आएकै मधेसको हो।
सबै टोटल चलखेल छ प्रमोद दाई। यो रवि दाईसँग कुरा जाओस् होइन।
होइन, जान्छ कम्प्लेन त तपाईँकोमा मात्रै होइन नि त, धनुषामा मात्रै होइन, उता सप्तरीमा त्यस्तै भयो भनेर सप्तरीका साथीहरूले असन्तुष्टि जनाइरहनु भएको छ। सप्तरी 2मा पनि त्यस्तै भयो भन्दैछन् होइन।
हजुर।
होइन, मधेसमा त धेरै ठाउँबाट त्यस्तो आइरहेछ नि त कम्प्लेन, जस्तै पर्सामा भयो भन्दैछन् होइन, बाह्रमै भयो भन्ने छ त्यहाँका साथीहरूको होइन। मधेसमा अहिले भएको सबभन्दा बढी कम्प्लेन आएकै मधेसको हो। रवि दाई भाषामा यो कुरा पुगिसकेको छ। म फेरि भेट्दाखेरि डिटेल ब्रिफ गरिहाल्छु। तपाईँमाथि अन्याय भएको छ भने न्याय हुन्छ।
मेरो माथि अन्याय होइन, मेरो समाजमा त मेरो चरित्र हत्या पनि भइसक्यो के।
हो हो हो, त्यसको
सांसदको टिकट खरिद बिक्री भएको गुनासो र स्वीकारोक्तिको अडियो सार्वजनिक भएसँगै रास्वपामाथि नैतिक प्रश्न उठेको छ। जान्नेलाई छान्ने भनिए पनि रास्वपाको वास्तविकता पैसा हुनेलाई छान्ने भएको अडियोबाट प्रमाणित हुन्छ। रास्वपामाथि लागिरहेको विभिन्न आर्थिक अनियमितताको आरोप पनि अडियोले पुष्टि गरेको छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ कमेन्ट के आइरहेछ दाइ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो डाका मान्छेलाई टिकट दिएछ त्यो।
हो हो, मलाई बुझेको छु। मैले त्यहाँ पार्टीको साथीहरूले नै संस्थागत रूपमै असन्तुष्टि जनाउनु भएको छ होइन।
हजुर
पार्टीकै साथीहरू, सभापति, अरू साथीहरूले, जिल्ला सभापतिहरूले नै असन्तुष्टि जनाउनु भएको छ संस्थागत रूपमै होइन।
हजुर
उहाँहरूको पनि कम्प्लेन मसँग नै आइपुगेको छ, मभन्दा माथि पनि पुगिसकेको छ।
हजुर।
अब जे जे कम्प्लेन आए पनि यो पालिलाई त सिद्धियो होइन।
होइन, तर त्यस्तो मान्छे, एउटा डाका मान्छे, अहिले भर्खरै ऊ जेलबाट निस्केको मान्छे होइन, त्यो त सुन्नुहोस्, पार्टीलाई दाग लाग्यो भने दिनेश के, दिनेशलाई त सबभन्दा बढी दाग लाग्यो नि।
हो नि, हो
यदि ममा कुनै कमी कमजोरी छ, तपाईँ धनुषा 2 नम्बरमा सोध्नुहोस्, 3 नम्बरमा सोध्नुहोस् होइन, पार्टीले के अरे यसको छानबिन गरोस्, दिनेश राम्रो मान्छे कि त्यो राम्रो मान्छे।
हो त।
अर्को कुरो, मैले पार्टीको विधि विधान अनुसार सिस्टममा होइन पार्टीको के अरे नोमिनेसन लिएछु, सबै चिज गरेर, न ऊ नोमिनेसन लिएछ न पार्टीको सदस्य थियो। त्यो दिन मात्रै सदस्यता लिएको मान्छे, त्यसलाई उनीहरू सेटिङ मिलाएर सदस्यता ल्याएर होइन। अनि लास्टमा मनिष भाइको मलाई एउटा कुरा, ऊ पैसामा टिकट लिएछ भनेर भन्दाखेरि मैले भने, भाइ म त पहिला पनि दुईजना सहमति थियो, पार्टीलाई अलि सहयोग गर्नुपर्छ दाई भनेर मलाई भन्दाखेरि ओके भाइ म गर्छु। इभेन्टमा सबै ठाउँमा मैले एडभान्स पैसा पठाएको छु दाई, मैले पठाएको छु, मेरो पैसा गएछ इभेन्टमा एडभान्स पैसा। अनि मैले अस्ति भाइ त्यो मैले स्वीकारेको छु कि छैन, अहिले कति पैसा चाहियो पार्टीलाई भन्नुहोस्। मेरो ससुराली काठमाडौँ क्षेत्र नम्बर डिपी दाईको क्षेत्र नम्बर 9 मा 100 जति भोट मेरो त्यहाँ छ ससुरालीमा होइन। अनि म त्यतिखेर पनि भन्दा कति मेरो श्रीमती त्यहाँबाट फोन गरेर कति पैसा चाहिन्छ मनिष झालाई होइन, 2 करोड 3 करोड कति पैसा चाहियो, गाडीबाट तपाईँ चेक निकालेर दिनुहोस् भरेर पैसा, यतिसम्म भन्दाखेरि। अनि त्यसपछि मलाई के भन्छ, त्यो मान्छे नराम्रो हो, यस्तो हो त्यस्तो हो, त्यसको पेपर ल्याउनुहोस् अनि तपाईँ टिकट लिएर जानुहोस्। हेर्नुहोस् त्यति छ, टिकट गइसकेछ। जब मैले भने ठिकै छ, उसले 1.5 करोडमा लिएछ भने म मेरो श्रीमतीले यस्तो भन्यो 3 करोड तपाईँ लिनुहोस्, टिकट चाहियो, अब गइसकेछ दाई भनेर भन्छ। यस्तो तब कुन हिसाबले मलाई, म एउटै कुरो हो, हेर्नु दाई, प्रमोद दाई, म तपाईँहरूसँग हात जोड्छु, मलाई एउटा न्याय चाहियो बस। यदि म राष्ट्रिय स्वतन्त्र पार्टीको म सच्चा सिपाही हो भन्ने मलाई न्याय चाहियो।
होइन, न्याय हुन्छ, अन्याय हुन्छ, न्याय हुन्छ। ल, अब ठिक छ, मैले यो तपाईँले भन्नुभन्दा अगाडि नै बुझिसकेको विषय हो। मसँग नि धेरै कम्प्लेन आएको, मभन्दा माथि पनि कम्प्लेन पुगिसकेको छ। तर जेसुकै भए पनि अब कम्प्लेन त आयो, गल्ती त भइसक्यो, पार्टीले एउटा गल्ती गरिसक्यो नि त, त्यसलाई त होइन।
यसलाई एकचोटि म अरू ब्रिफिङ तपाईँलाई गर्छु। म कन्टिन्यू यो इभेन्टमा यहाँ बस्दाखेरि के भएछ भने म तपाईँलाई जानकारी गराउँछु। रवि दाई र बालेनजी यहाँबाट निस्किसकेपछि नि सबै यहाँ चलखेल भएर टिकट यो मध्य प्रदेशमा तपाईँ हेर्नुहोस्, 10 सिट क्रस गर्यो भने होइन त्यो एकदम भाग्यमानी भयो भनेर हो। म तपाईँलाई अहिले भनिरहेको छु, समानुपातिकमा आउँछ भोट होइन, तर यहाँ जुन चलखेल भयो मध्य प्रदेशैमा म भनिरहेको छु, सबै टोटल चलखेल छ प्रमोद दाई। यो रवि दाईसँग कुरा जाओस् होइन।
होइन, जान्छ। जस्तै तपाईँकोमा मात्रै होइन नि त, धनुषामा मात्रै होइन, होइन, उता सप्तरीमा त्यस्तै भयो भनेर सप्तरीका साथीहरूले असन्तुष्टि जनाइरहनु भएको छ। सप्तरी 2 मा पनि त्यस्तै भयो भन्दैछन् होइन।
हजुर,
होइन, मधेसमा त धेरै ठाउँबाट त्यस्तो आइरहेछ नि त कम्प्लेन, जस्तै पर्सामा भयो भन्दैछन् होइन, बाह्रमै भयो भन्ने छ त्यहाँका साथीहरूको होइन। मधेसमा अहिले भएको सबभन्दा बढी कम्प्लेन आएकै मधेसको हो। रवि दाई भाषामा यो कुरा पुगिसकेको छ। म फेरि भेट्दाखेरि डिटेल ब्रिफ गरिहाल्छु।
तपाईँमाथि अन्याय भएको छ भने न्याय हुन्छ।
मेरो माथि अन्याय होइन, मेरो समाजमा त मेरो चरित्र हत्या पनि भइसक्यो के।
हो, त्यसको क्षतिपूर्ति तत्काल।
मैले मनिष भाइलाई के भने, भाइ मनिष भाइ होइन, तिम्रो बाउ नै अहिले रुइरहेछ मेरो टिकटको लागि। बाउ, उसको बाउ मेरो अगाडि रोयो, बाबु कसरी यस्तो भयो होइन। मैले भने काका होइन, मनिषलाई फोन गरेर होइन, तिमी तुरन्त दिनेशलाई टिकट त्यो फिर्ता गरेर टिकट दिनेशलाई देऊ, अनि दिनेश दाईले एक्लै पठाउनुहोस्, मान्छे कोही नआओस् उसँग। अनि मसँग त्यस्तो त्यस्तो कुरा गर्यो, बुवालाई किन भन्नुभयो रे बाबा, बुवालाई त बुवा रुइरहेछ, उसको बुवा रुइरहेछ मेरो लागि। यो सबभन्दा ठुलो कुरो हो नि। बुवाले के भन्छ, तिम्रो टिकट कसरी गयो? मैले भने मनिष भाइलाई सोध्नुहोस् कसरी गयो होइन। अब जब उसको बुवा त सिधै भन्छ सबै ठाउँमा तिम्रो चर्चै चर्चा छ, यो मान्छे, यो डाकु मान्छेलाई कसरी टिकट दियो? अनि फेरि मलाई बोलायो, होटलमा बोलायो, अनि यस्तो यस्तो कुराहरू स्वतन्त्रबाट लड्नुहोस्, यस्तो गर्नुहोस् होइन। त्यो मेरो नैतिकताले त्यो दिन्छ दिँदैन।
दिँदैन, त्यो दिँदैन, त्यो हुँदैन।
त्यसो भए त त्यो परिवर्तन मेरो त गइसक्यो त होइन।
हो त, हो।
हिजो म त्यही होइन कार्यकर्ताको अगाडि बोल्दाखेरि त सबजना चुप, न त्यो मान्छे बोल्न न उसको केही छ होइन। तर ठिकै छ, म अग्रिम शुभकामना दिन्छु। तर हाम्रो पार्टीमा यदि त्यस्तै मान्छे आयो भने यो परिवर्तन होइन दाइ, यो परिवर्तन होइन।
हो, यो सिद्धिन्छ।
अर्को कुरो म जानकारी गराउन चाहन्छु तपाईँलाई। म सबै मेरो रेकर्ड जति छ म तपाईँलाई वाट्सएप, मैले पेमेन्ट गरेकोदेखि र तपाईँमाथि मेरो विश्वास छ, सबै पठाउँछु, म वाट्सएप गर्छु।
ओके, हुन्छ हुन्छ।
अर्को कुरो के रह्यो, धनुषा एकै नम्बरमा जुन क्षेत्रमा टिकट पाएछ किशोरी शाह होइन, ऊ बालेनको रिलेटिभ तुरन्त टिकट पाइसक्यो हेर्नुहोस् होइन। रह्यो कुरा के भने हाम्रो पार्टी अहिले यो तीनवटा फेस शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्डको लडाइँ लडिरहेको छु नि, त्यसको परिवर्तन गरौँ भनेर होइन।
हो हो हो,
र त्यसैको मान्छे केपी शर्मा ओलीको मान्छे तीन तीन चोटि एमाले छोड्यो, जनमतमा गयो, स्वतन्त्र भयो, एमालेमा गयो, त्यस्तै मान्छे ल्याएर हामी टिकट दिएर टिकट पाएर होइन हाम्रो अनुहार कहाँ देखाउने, कुन जनतामा जाने?
टिकट पायो।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।